म पनि आउनु पर्यो यहाँ पछि। हाम्रो खाना आइपुग्यो। गेटअप चेन्ज। धेरै फोटो खिच्न खोज्छन्, यस्तो हुन्छ हालत। हेलो गाइज, के छ हालखबर?
Hello.
आफ्टर लङ टाइम हामी फेरि भ्लग लिएर आएका छौँ। यो नै निस्केन यार दाइ। ओके, अहिले चाहिँ हामी किर्तिपुरको क्यु ग्राउन्डमा छौँ अनि अहिले चाहिँ हामी जाँदैछौँ कता दाइ?
We are heading off to Panch Pokhari.
यस, अनि हामी पाँच पोखरी जाँदैछौँ। सो यो यात्राभरि हामीलाई सहायता गर्नुहोला, हेरिदिनु होला, सहयोग गरिदिनु होला। धन्यवाद।
Stay tuned.
अब हामी लाग्छौँ है त गाइज। हामी आज हेलमेट लिन आएको, धुलो खाएर दाइ
हामी बनेपाको हेलमेट मार्टमा छौँ। हेलमेट लिन।
हेलमेट लिन आएको। हेलमेट लिनु पऱ्यो म पनि एउटा, धुलो धेरै खाएँ। यता एक्सेसमा गइरहेछ है। यो पनि दामी लाग्यो मलाई, यो
मन पऱ्यो।
डटको हामीले त्यस्तै लगाइरहन्छ प्रायः। र अहिले चाहिँ हामी पाँच थला आइपुगेका छौँ अनि यहाँ ब्रेक हल्का लुज भएर चाहिँ ब्रेक बनाउनु लाग्यो। दाइ त्यहाँ हुनुहुन्छ, लुगा धुत्न मुत्न भएछ। साथी यस्तो छ, यस्तो छ। ल गाइज, हामी चाहिँ यहाँनिर मेलम्ची बजार आइपुग्न आँट्यौँ अनि यसो रेस्ट लिएको दुईजना दाजुभाइ। यहाँ तल पुल बन्दै रहेछ, कता जानलाई हो? इन्द्रावती पुल रे, देख्नु भएको छैन भने यहाँ छौँ है। कस्तो लाग्दैछ दाइ?
ठिकै लाग्दैछ अहिलेसम्म। हेर्नु
हल्का भोक लागेको जस्तो पनि भयो। त्यहाँ मेलम्ची बजार गएर चाहिँ यसो रेस्ट लिएर खाजा खानु पर्ला होइन त? ल चल्दैम अब।
खाजा खानु पऱ्यो अब, खाली छ पेटै।
ल दाजुभाइ, एउटै हेलमेट जस्तो, एउटै ड्रेसअप सब।
ल चल्दैन, ब्ल्याक लाइट ब्ल्याक रेड
ल ल गाइज, अब चाहिँ मेलम्ची गएर भेटौँला। ल गाइज, हामी चाहिँ यहाँनिर मेलम्चीमा हामी चाहिँ अहिले मेलम्ची आइपुगेका छौँ। हो, मेलम्चीमा चाहिँ अब हामी यहाँनिर यसो खाजा खानालाई बसिरहेको छौँ। अनि हामीले यहाँनिर सामानहरू पनि किन्यौँ, यहाँनिर फर्स्ट एड, यहाँ ब्रस ससहरू होइन, अनि सनस्क्रिनहरू, यसो महँगो महँगो सनस्क्रिन।
sunscreen brush.
अनि लास्ट टाइम आउँदा चाहिँ लास्ट गरेको थिएँ, त्यही भएर प्रिपेयर भएर
यसपालि चाहिँ मसँग कलर म्याच हुनु हो।
त्यही भएर यसो प्रिपेयर भइरहेछौँ। सब एकछिन अब खाजा खोज्छौँ। यता फेरि दिव्याले के बनाएर
अहिले घिउ बन्दैछ।
यहाँ हाम्रो घिउ बन्दैछ।
घिउ बन्दैछ ल। यहाँ दिदीले भन्नुभयो कसरी बन्छ नि भनिदिनु न त।
यो चाहिँ हाम्रो फ्रेस फ्रेस घिउ। यो चाहिँ दुधको तरहरू छानेर राख्ने हो।
हजुर
अनि त्यसपछि छानेर आफूलाई पुग्ने भएपछि हामीसँग चाहिँ मदानी नभएर यसरी
हजुर।
टेक्नोलोजी न।
मिक्सचरमा।
खत्म, bye bye, tata, good bye, गया।
ल ल ल, बिस्तारै बिस्तारै, हामी चाहिँ सेतो बनाउनु।
सब।
ल गाइस, अब हामी चाहिँ निस्क्यौँ। अब चढ्न लाग्यो। यस्तोको हालत यस्तो छ, म लिनु पऱ्यो। ल म अब कसो जाने यार।
उता जानुपर्ने रहेछ नि यार, कता जाने यार, त्यो त फोहोर हुन्छ नि। ए हाम्रो चुलीखानी ड्याम, ए चुलीखानी मेलम्ची ड्याम, यो चाहिँ हाम्रो मेलम्ची ड्याम। अब हामी यसरी बाटो जानुपर्ने हुन्छ, अफरोड बाटो रहेछ।
एकदमै दामी।
ल जाउँ। ल गाइज, म तपाईँहरूलाई होइन बाटोमा हामी जाँदैछौँ, एक राम्रो ठाउँ देख्यो अनि राम्रो सिनारियो पनि छ, हेर्नु होला। ल यस्तो दामी छ यहाँ पौडी खेल्ने, अनि यता झर्ना छ, झर्ना पनि मिठो आइरहेछ है। अनि यता चाहिँ जङ्गल छ फेरि मिठो, अनि फेरि यता चाहिँ ह्यान्डसम केटो म भन्ने।
म
यो चाहिँ मिल रहेछ, मिल, यो चाहिँ मिल रहेछ। सबैजना यहाँको गाउँको मान्छेहरू आएर पिठो बनाउन चाहिँ आउने रहेछ। अनि यो दामी छ, हेर्दा पनि युनिक, अलिकति भिन्टेज टाइपको नेपाली ट्रेडिसन झल्काउँछ। अनि त्यही माथि यस्तो खतरा ठाउँ, यता खोला, खोला के भन्छ यसलाई, पोखरी,
नेचुरल स्विमिङ पुल पोखरी।
नेचुरल स्विमिङ पुल भनौँ न होइन, नेचुरल स्विमिङ पुल छ। अनि यता देख्न सक्नुहुन्छ माथि झर्ना पनि छ, सो ब्युटिफुल। अनि यस्तो यस्तो हेर्नको लागि चाहिँ तपाईँहरू कहाँ भन्दाखेरि पाँच पोखरी आउनुपर्ने हुन्छ, धेरै टाढा होइन। सो टाइम मिलाएर आउनु होला, अनि जति सक्दो नेपाललाई एक्सप्लोर गर्नु होला। धन्यवाद। जब मान्छेहरू धेरै फोटो खिच्न खोज्छन् यस्तो हुन्छ हालत, यस्तो। अब हाम्रो फोटो कार्यक्रम सक्यो यहाँको, अब हामी फेरि लाग्छौँ। So see you on the next location. ल उहाँ आमा हुनुहुन्छ, हामीलाई एकदम माया गर्नुभयो यहाँ।
माया गरेर हामीलाई पानी सेवा चक्लेट दिनुभयो, चिया पनि भन्ने हुन्थ्यो तर हामी नखाएको।
यहाँ पानी एकदम
आमाले पनि फेरि
त्यही त। ल
यो कुन ठाउँ आमा? हजुर
हामीले अहिले चक्लेट खाइरहेको, उहाँले दिनुभएको, पैसा दिनु पनि नलिएको, लिनु भएन ले।
हजुर।
हजुर।
हामी काठमाडौँमा गइरहन्छ कि हाम्रो छोरी काठमाडौँ।
ल गाइस, अब यो झर्ना छ नजिक मेरो अगाडि, यस्तो दामी झर्ना छ है। अनि यही खोलाहरू होला तल पनि बगिरहेको थियो, त्यो दामी छ। चिसो हावा आइरहेको छ अनि अलिअलि पानीको फोर्स पनि लागिरहेको छ, यस्तो दामी, यस्तो दामी छ। हेर्नु यता तल पनि यस्तो छ। अनि बाटो चाहिँ भएन क्या यार, लास्ट अफ रोड क्या, यहाँ अफ रोड भएर यहाँ दाइलाई पठाइसकेँ मैले, त्यो अलि बाइकलाई प्रेसर पर्छ भनेर। जान त जान्थ्यो दुई डबल रोडै, तर पनि म नि हिँडिदिन्छु भनेर अनि हिँड्दैछु। दाइ चाहिँ माथि पुगिसक्नु भयो। अब म चाहिँ मेरो ट्रेक चाहिँ यहीँबाट सुरु भयो भनौँ न, होइन।
अनि यो बाटो चाहिँ सर्टकट होइन है, सर्टकट चाहिँ उ त्यहाँ तल पुल छ, देख्नुभयो? म देखाउँछु है। औ यहाँ यो पुल छ होइन, त्यहाँबाट पुलबाट आयो भने चाहिँ सर्टकट हुन्छ। अनि त्यही हो, अब हामी जाँदैछौँ। अनि अहिले बेलुका त्यस्तै 4 बज्यो कि जस 4 4:30 बज्यो होला। हामी रेस्ट पनि धेरै नै गऱ्यौँ। यता हाम्रो दाइ हुनुहुन्छ। ल अब हामी अलमोस्ट दाइ भएको ठाउँमा पुग्न आँट्यौँ। जस इभिनिङमा हिँड्दा चाहिँ मलाई चाहिँ जस इभिनिङ चाहिँ हिँड्न रनिङ गर्न एकदम बेस्ट लाग्छ बिहानभन्दा चाहिँ। खै अरूलाई चाहिँ बिहान बेस्ट लाग्छ भन्छ है। के हो दाइ?
ओ बाटोमै पानी भेट्नु ल।
लौ न लौ, ओहो लौ न लौ, ल के हो यस्तो डाँडा?
दामी दामी।
दाइको राइड कस्तो भयो?
ओहो दामी छ, दामी, अहिलेसम्म दामी छ। एडभेन्चर, फुल अफ एडभेन्चर।
है झर्ना हेर न यस्तो दामी छ। ल जस्तो दामी छ। ल जाउँ दाइ, अब हामी अब छिम्ती कटेर देउराली पुग्दैछौँ। आज हाम्रो देउराली बास होला जस्तो लाग्दैछ है। अब टाइम भयो भने त अलिकति अगाडि गइन्छ होला, टाइम भएन भने चाहिँ फ्रम टुमोरो हाम्रो ट्रेक चाहिँ सुरु हुनेछ।
आजको लागि हामी त्यहीँ रोकिनु पर्ने सकिन्छ, खतरा बढ्न सक्छ, त्यही भएर कारण हामी अँध्यारोमा नहिँडौँ। आजको लागि त्यहीँ बास बसेर भोलि बिहानै भालेको डाँठभन्दा अगाडि नै झिसमिसेमै हामी हिँडिहाल्छौँ।
हिँडिहाल्छौँ। अहिले चाहिँ हामी देउराली आइपुग्यौँ। अब यतै बाइक राखेर हामी आज चाहिँ टुपी डाँडातिर लाग्छौँ होला, होइन कि तल राख्ने? बाइक जाउँ न त होइन। दाइ जानु हिँड्न सक्ने अवस्थामा त छैनौँ हामी, तर हिँड्छौँ आज, हिँड्नै पर्ने हुन्छ किनभने आज हिँडेन भने भोलि हामी धेरै हिँड्नुपर्ने हुन्छ, 10 घन्टा जस्तो। सो I think better चाहिँ आजै हिँडेकोमा आजै हिँड्यो भने हुन्छ होला होइन। ए यता पनि बाइक पार्क रहेछ। पहिला पहिला आउँदा चाहिँ हामी आउँदा चाहिँ बाइक पार्क थिएन, अनि अहिले चाहिँ बाइक पार्कहरू पनि राखिदिएको रहेछ त्यसरी। अनि बाइकमा धेरै मान्छेहरू आएको रहेछ। आमामामा, ल ओ छेवाङ रे, ओ छेवाङ, तिम्रो नाम छेवाङ होइन? अनि तिम्रो नाम?
नमस्ते
तिम्रो नाम भनिदेऊ। लाख तामाङ हो।
नमस्ते।
ले ले कहाँ गएको? ल ल चक्लेटै छैन मलाई चाहिँ देऊ न। मलाई चक्लेट छैन। यो पैसा कहाँ छ त नि?
यहाँ नि
छैन त। त्यो मोबाइल हो, हुँदैन है मोबाइल हो, त्यो मोबाइल हो मोबाइल।
होइन।
नमस्ते सबैलाई भन त।
नमस्ते सबैलाई।
ल दाइ स्टार्ट भयो हाम्रो। So what you want to say?
Music begin. पाँच पोखरी कर्लमै खाइदिने हो।
खर्ला भयो।
Before going,
ल अब आफ्टर चाहिँ म देखाउँछु है केटाहरू, हेरी चाहिँ राख्नु पऱ्यो।
before गोइङको यस, बिफोर गोइङको
दाइहरू नै हाँस्नु भयो। रात पऱ्यो भने हामीसँग लाइट पनि छ, हामीले किनेका छौँ, जस दामी छ लाइट पनि, धेरै महँगो पनि पर्दैन। सो तपाईँहरू पनि ट्रेकिङ जानु छ भने चाहिँ यस्तो ग्याजेटहरू चाहिँ लिइराख्नु, पछिलाई पनि काम लाग्छ।
Not for one टाइमलाई।
बाटो त बाटो त यस्तो डेन्जर भनेको छ नि।
बाटो चाहिँ यस्तै छ। सो पहिला नि आएको हो म त, योपालि चाहिँ किन आएको भन्दाखेरि मलाई पहिला पनि त्यो हिउँ भएको भन्दा नि त्यो जस्ट ग्रिनरी त्यो हुन्छ नि, त्यो फुलहरू फुलेको बेला चाहिँ आउनु मन थियो पाँच पोखरी। सो हाम्रो सन्तोष दाई पनि पाँच पोखरी जान
यसपालि चाहिँ मलाई गाइड गर्नु आज।
मन गरिरहनु भएको थियो, मलाई पनि आउनु मन लागिरहेको थियो। ठ्याक्क योपालि नै फेरि पानी पनि परिरहेको छ नि त अहिले, अनि ग्रिनरी पनि भइरहेको रहेछ जस। अनि हिँड्यौँ भनेर हिँड्दै हामी अब दाजुभाइ सर होइन
एकदम
जस अब काठमाडौँको खाएको त्यो एकदम अनहेल्दी फुडहरू। कस्तो चल्दैछ दाइ?
दामी चल्छ। फर्स्ट टाइम एभर राति यस्तो राति हाइक गर्दैछौँ। लगभग लगभग 8:30 हुँदैछ।
यता छैन केही छैन, अरे अरे अब यसरी हेर्ने हो नि, खै देखाइदिउँ न।
जङ्गलको बाटो।
ए अब यसरी हिँड्ने हो भने यहाँ परबाट हिँड्दै आएको है हामी। अब हामी यता हिँड्दैछौँ फेरि, अझै जानु छ टन्नै। अब अलमोस्ट आइपुग्न आँट्यौँ हामी। सो अब त आइपुग्छ।
तिमी पनि खेममा आयो।
म पनि आउनु पऱ्यो, यहाँ पसिनाले भिजिसक्यो। ल दामी भइरहेछ है, हिँडाइ दाजुभाइको, अँध्यारोमा कोही छैन।
ए तिमी त पुरै नुहाएछ त यार, मेरो पसिना छैन, तिमी त पुरै चुर्नु भएछ।
म त मेरो त पुरै जिउ पनि भिजिसक्यो क्या। अब माथि गएर लुगा चेन्ज गर्नुपर्छ।
यप दामी हुँदैछ, दामी।
ल ल जाउँ अब। ल अब यस्तै अँध्यारो भएर नखिचिरह हो, अब सिधै होटेलमा गएर भेटौँला गाइजहरू, होइन त दाइ? ल ल हाम्रो खाना आइसक्यो, हामी यहाँ होटेलमा पनि आइसक्यो है। ल
फाइनली फाइनली फाइनली।
अब खानुपर्छ। ल हामीलाई यहाँ सहयोग गर्ने चाहिँ भाइ हुनुहुन्छ, हाई गर न। आमामा दिइहाल्छ तिमीलाई खाना।